लुम्बिनीलाई कसले सक्छ? लुम्बिनी, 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 खेलाडी सबै त्यतै झुम्बिनी। अब कसैले सक्छ त लुम्बिनीलाई? लुम्बिनीले त एक प्रकारले भन्ने हो भन्दाखेरि अक्सनबाटै ट्रफी जितिसक्यो कि जस्तो मलाई लाग्न थालिसक्यो कि। हेर, रोहित पौडेलको लक, त्यसमाथि लुम्बिनीतिर खेलाडीहरू म्याग्नेट जसरी तान्या छ। सबै खेलाडीहरू खतरा खतरा खेलाडी जति लुम्बिनीले तान्न भ्यायो। अब कसले छुने लुम्बिनीलाई? नेपाली खेलाडीकै कुरा गर्ने हो भने आसिफ, रोहित, जोरा, अनि त्यहाँबाट हाम्रो दिलीप नाथ, आकाश त्रिपाठी, अरनिको यादव, किशोर महतो। What is this team? के हो यस्तो टिम? अझ हाम्रो बलरहरू शेर मल्ल अनि तिलकराज भण्डारी, यस्ता यस्ता खेलाडीहरू के कुरा गर्ने यार, 101 खेलाडी छन्। र what a day for Rohit Paudel. जे सोचिरहेको थिए उनले त्यही भइरहेछ उनको लागि। कस्तो लक लागिरहेछ रोहित र लुम्बिनीको लागि, गजबै भइरहेछ त। अलिकति लक मिल्यो भने आसिफ आउँछन् हाम्रोमा भन्दै थिए रोहित पौडेल, नभन्दै आसिफलाई भित्राएरै छाडे। किशोर महतो, अरनिको यादव, आकाश त्रिपाठी, top order, middle order, bowler सबै खचाखच टिम। अक्सनको तपाईँले एकदम नम्बर दिन मिल्ने हो भने 10मा 10 नम्बर दिन्थेँ मैले लुम्बिनी लायन्सको टिमलाई। क्या गजबको लक प्लस हेर, म्यानेजमेन्टमा पनि यसको क्रेडिट जान्छ, जसरी पिक गरेको छ एकदम शानदार पिकिङ। र अर्कोतर्फ हेर्ने हो भने खत्तम पिकिङको हेर्ने हो भने काठमाडौँ गोर्खा। अब पर्समा पैसा त उसै कम थियो, त्यसमाथि अलिकति बिडिङ गरेको राम्रो प्लेयरहरूलाई खालि लकमा विश्वास गरेर, लकमा धेरै विश्वास गर्दाखेरि काठमाडौँको हात लाए सुन्ना भएको छ। अक्सनबाट पिक गरेका प्लेयरहरूको नाम लिस्ट हेर्दाखेरि चिनेको खेलाडी कोही पनि छैन। यो जेसाई अनि यो के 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 भने हो सोनु देवकोटा, नयाँ नयाँ खेलाडीहरू हामीले सुन्दै नसुनेको, मैले त सुनेको छैन है। एउटा साहिल पटेल भन्ने मलाई जहाँसम्म लाग्छ अघिल्लो एनपिएलमा विराटनगर किङ्सबाट किपिङ गरे, एक दुईवटा म्याचेसहरूमा किपिङ गरे जस्तो लाग्छ, उनी चिनिने छन्, अरू कोही पनि छैनन्। एकचोटि अलिकति रित गौतमलाई अब पैसा बढी भएर हो कि किन हो, किन छोडिदिएको मैले कुरै बुझ्न सकेको छैन। हाम्रो करण दाई के भएको, आसिफलाई लिने भनेर किन लकमा धेरै विश्वास गरेको मलाई चित्तै बुझेन के। काठमाडौँ गोर्खाको यो म्यानेजमेन्टको हाम्रो करण दाईको सोच के हो मैले बुझ्नै सकेको छैन। जे भयो नि रिटेन्सन राम्रै छ काठमाडौँ गोर्खाको, हेरौँला। र अब हाम्रो यो अक्सनको विनर्समा सिधै नम्बर 1 विनर, म टप 4 8वटा टिम छन्, 4वटा विनर 4वटा लुजर बनाएको छु मैले। र नम्बर 1मा विनर रहेको छ लुम्बिनी लायन्स, जसरी आकाश त्रिपाठी पिक गरेको छ, किशोर महतो, आसिफ, अनि त्यहाँबाट अरनिको यादव, यस्ता यस्ता खेलाडीहरू पिक भएको छन्। नम्बर 1मा विनर्समा रहनेछ लुम्बिनी लायन्स। त्यस्तै गरी नम्बर 2मा म राख्न चाहन्छु विनर्स क्याटेगोरीमा नम्बर 2मा म राख्न चाहन्छु जनकपुर बोल्ट्सलाई। आसिफलाई रिलिज गरिदिएको छ, अब के पैसाको कुरा मिलेन कि के मिलेन, रिलिज गरिदिएको छ। आसिफलाई रिलिज गर्दा गर्दा पनि दुईवटा एकदम डोमेस्टिकका राम्रा ब्याट्सम्यानहरू तीर्थराज दास, रित गौतम ल्याउन सफल भएको छ। अभिषेक तिवारी छन् त्यहाँ, अनि अमर सिंह राउटेला पनि छन्, हाम्रो रोनाल्डो सेलिब्रेसन गर्नेवाला। ठिकठाकै राम्रै पिक गरेको छ जनकपुर बोल्ट्सले, पर्स भए अनुसारको राम्रो खेलाडीहरू पिक गरेको छ। राम्रो क्रेडिट पनि जान्छ ललित राजवंशीलाई, राम्रो ब्यालेन्स टिम बनाएको छ। अलिकति टप अर्डरको ब्याट्सम्यानहरू अलिकति धेरै भयो कि जस्तो मलाई लाग्छ। रिटेन्सन र यता हेर्ने हो भने मयन यादव, तीर्थराज दास, रित गौतम, अनिल शाह सबै अलिक टप अर्डरको धेरै ब्याट्सम्यानहरू भयो कि जस्तो मलाई लाग्छ। त्यस्तै गरी म अर्को विनर्स क्याटेगोरीबाट तेस्रो नम्बरमा राख्न चाहन्छु विराटनगर किङ्स, जसरी टिम पिक गरेको छ, एकदमै बिग साइनिङ रुपेश कुमार सिंह, त्यस्तै गरी सुजन थपलिया, अनि त्यस्तै गरी हाम्रो अर्को एकदमै बिग नेम भन्छु मैले इमरान शेख, अहिले अलिकति फर्ममा छैनन्, आर्मीबाट खेल्छन्, विकेट किप्पर हुन्, राम्रो ब्याट्सम्यान हुन्। हाम्रो विराटनगरको पनि ठिकै छ। अब त्यस्तै गरी अर्को नम्बरमा म राख्न चाहन्छु कर्णाली याक्सलाई। कर्णाली याक्सले पनि राम्रो पिक गरेको छ। विपिन शर्मालाई अलिकति प्राइस बढाएरै भए पनि आफ्नै टिममा राख्यो। त्यस्तै गरी अर्को कुरा गर्ने हो भने सुप कंसकार एकदमै टप अर्डरको ब्याट्सम्यान, राम्रो ब्याट्सम्यान हात परेको छ। दिपेन्द्र राउत जस्ता खेलाडी छन्, अनि सूर्य तामाङ छन्, राम्रो।
यी त मैले यी चारवटा टिमलाई चाहिँ अक्सनको विनर भनेर मैले मेरो हिसाबमा राखेको छु। त्यस्तै गरी अब लुजर्सको कुरा गर्नु पर्दाखेरि हाम्रो नम्बर 1 लुजर्स काठमाडौँ गोर्खा भइगयो। हेर्नु के चाहिँ गर्यो, अक्सनमा हाजिर हुन गए जस्तो मात्र लाग्छ, केही हुनै छैन, गतिलो खेलाडी नै ल्याएन, के भन्ने काठमाडौँको। त्यस्तै गरी अर्को हेर्ने हो भने अलिकति सुदूरले पनि अब आफ्नो मेन टिम त राम्रो छँदैछ, त्यही पनि अलिकति राम्रो पिकिङ भएन कि जस्तो मलाई लाग्यो। सुदूरपश्चिमबाट पनि मिलन बोहरा, दिपक बोहरा अनि तपाईँको टेक राउत, यस्ता यस्ता खेलाडीहरू छन्। अहिले युवा बलर एउटा अनिल खरेल पनि आएका छन्, पहिला विराटनगरबाट खेल्थे, ठिकठाकै छ। तर सुदूरलाई अब यहाँ अक्सनमा त्यति राम्रो खेलाडी नभए पनि मलाई जहाँसम्म लाग्छ उनीहरूको रिटेन्सनले एकदमै वर्क गर्नेछ। त्यस्तै गरी अर्को मैले अब लुजर्समा राखिहालेँ, अब एउटा काठमाडौँ भइगयो, सुदूरपश्चिम भइगयो, अर्को मैले राख्नु पर्दाखेरि पोखरालाई राख्छु। पोखराले अब एउटा बिग साइनिङ अर्जुन घरती, एउटा युवा ब्याटर, राम्रो साइनिङ पाए पनि अन्य त्यति प्लेयरहरू अलिक गतिलो नपाएको हो कि जस्तो मलाई लाग्छ। अब यसो हेर्ने हो भने तपाईँको सुदीप अर्याल अनि अरू त्यति नाम चलेका खेलाडीहरू त्यति छैनन् कि। अनि अर्को कुरा गर्नु पर्यो हाम्रो चितवन राइनोज रहेको छ। चितवन राइनोबाट अलिकति बिग साइनिङ भनेर विवेक यादवलाई भित्राएपछि एकदमै खुसी देखिन्थे, कुशल मल्ल एकदमै जङ्गिरहेको थिए, लाग्दै थियो कि चितवनलाई अलिकति फिनिसरको खाँचो छ। एउटा विवेक यादव भित्रेपछि एकदम खुसी थिए कुशल मल्ल। अब त्यस्तै गरी अर्को बिग प्लेयर भन्ने हो भने चितवनमा भएको मौसम ढकाल, हाम्रो लेग स्पिनर। अब उनी पहिलाको अक्सनमा त गायब भएको थिए, अब अहिले फेरि मौका मिलेको छ, कतिको प्रदर्शन गर्छन्। हाम्रो लेग स्पिनरहरू त्यति छैनन्, सेलेक्टेड लेग स्पिनरहरू छन्, तिलकराज भण्डारी, अहिले मौसम ढकालको नि कमब्याक भएको छ, हेरौँ। र यी त हाम्रो चारवटा टिम विनरमा मैले राखिहालेँ, लुम्बिनी लायन्स, त्यस्तै गरी अर्को जनकपुर बोल्ट्स, विराटनगर किङ्स र मैले अर्को राखेँ कर्णाली एक्सलाई विनर्स। अरू बाँकी सुदूरपश्चिम, तपाईँको चितवन अनि काठमाडौँ अनि पोखरा चाहिँ मैले अलिकति लुजर्समा राखेको छु अक्सनबाट। र मलाई अक्सनमा अलिकति चित्त नबुझेको कुरा, अक्सनलाई जुन किसिमले हाइप गरिएको थियो, जुन किसिमको मार्केटिङ थियो, त्यो अनुसारको हाइप मिटअप गर्ने खालको भएन कि जस्तो मलाई लाग्छ। अक्सन ढिला सुरु भयो, तपाईँको टाइममा हुन सकेन, त्यो माथि स्ट्रिम ल्यागिङ, जब जब खेलाडीहरूको इन्टरभ्यू आउँछ, मेन चिट्ठाहरूको घोषणा हुन खोज्छ, त्यो चिट्ठा टिप्ने बेला आउँछ, त्यतिखेर ल्याग हुने, चल्दै नचल्ने, अनि त्यसमाथि च्याट अफ, एकदमै दुःख दिने काम गरेको छ भ्युवर्सको लागि। मलाई यो फिटिक्कै चित्त बुझेन। र अलिकति अक्सनियरले पनि अलिकति घोचेको देख्दाखेरि मलाई यो पनि चित्त बुझेन के। सुदूरपश्चिम फाइनल हार्नलाई खेल्छ भने जस्तो कुरा गरेको छ, सुदूरपश्चिमलाई अलिकति पोक गरेको छ। अनि खेलाडीहरू आएको, हाम्रो रोहित चन्द आउँदाखेरि अहो नेपालमा त फुटबल नभएको यत्रो भइसक्यो है, त्यही पनि तपाईँले अब विदेशमा नाम चलाइरहनु भएको छ भनेर यस्तो अलिकति घोच्ने, अलिकति ट्रोल बनाउने मजाक गरे देख्दा चाहिँ मलाई अक्सनियरको अलिकति चित्त बुझेन। अलिकति ओभर स्मार्ट देखिन खोज्या हो कि भएको हो कि जस्तो लाग्यो। र अन्य कुराहरू ठिकठाकै छ, अलिकति चुस्त दुस्त म्यानेजमेन्ट भइदिया भए राम्रो हुन्थ्यो। अलिकति हेर्ने भ्युवर्सलाई धेरै नै दुःख दियो भन्छु। लेट स्टार्ट, त्यो माथि स्ट्रिम खत्तम, हामीले सोचे अनुसार भएन, हामीलाई यो अपेक्षा थिएन, योबाट चाहिँ म अलिकति दुखी छु। र अन्य अक्सनको कुरा गर्नुपर्दाखेरि नि क्याटेगोरी सी अनि बोनी हुने कति टाइम लाग्ने, एकदम यो चाहिँ स्ट्रिमिङ सेटअप गरे जस्तो लाग्यो क्या मलाई। क्लियर कट भन्नुपर्दाखेरि पहिला सुरु अब यो ए को देखाउनु भन्दाखेरि यिनीहरूलाई पहिला सीको देखाइरहन्छु, अनि सीको अनि बीको ए को गरेर लास्टमा ए को गरियो। अलिकति त्यो गर्दाखेरि पनि अब सीमा त्यति सीको अक्सनलाई लिएर त्यति इन्ट्रेस्टै देखिएनन्, कसैले त्यति पिक गर्नै चाहेनन्, धेरै खेलाडी बिक्री नै भएनन्, अनि त्यहाँबाट एकदमै बोरिङ खालको भयो। अलिकति मिक्स गराएर गर्दाखेरि इन्ट्रेस्टिङ हुन्थ्यो कि जस्तो मलाई लाग्थ्यो। र अलिकति फेडिङ खालको, इन्गेजिङ नहुने खालको अक्सन भयो कि जस्तो मलाई लाग्छ। त्यही पनि अब अक्सन समापन भएको छ। एक दुईटा अलिकति इन्टरभ्यूहरू लिएर अलिकति अक्सनलाई इन्टरटेनिङ बनाउन खोजिएको देखिन्थ्यो, त्यही पनि सोचे अनुसारको अक्सन गएन जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ र तपाईँहरूको हिसाबमा यसपालिको अक्सनबाट र रिटेन्सनबाट तपाईँको नेपाली खेलाडीहरू हेर्दाखेरि को चाहिँ एकदमै दावेदार टिम देख्नु भएको छ तपाईँहरूले? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र हामीलाई थाहा छँदैछ अक्सनबाट नेपाली खेलाडीहरू जुनसुकै टिमको जस्तोसुकै बलियो भए पनि लास्टमा विदेशी खेलाडी को कतिको बलियो आउँछ, विदेशी खेलाडीले पनि ठुलो इम्प्याक्ट राख्छ एनपिएलमा, हामीले देखिरहेकै हो पहिला पहिलाको सिजनहरूमा पनि। र टिम कम्बिनेसन अन्तिममा कस्तो बन्छ त्यसले ठुलो दिशा निर्धारण गर्छ एनपिएलको। हेरौँ के हुन्छ। र अहिलेको लागि क्लियर कट भन्नुपर्दाखेरि अक्सनको टेबलबाट हेर्दाखेरि, उठेर हेर्दाखेरि, नेपाली टिमहरू, नेपाली प्लेयरहरू हेर्दाखेरि चाहिँ मैले क्लियर कट लुम्बिनी लायन्स एकदमै सक्छ, लुम्बिनीलाई सक्छ भन्ने खालको टिम देखिया छ के, टिम देखिया छ, एकदमै टिम स्ट्याक छ हरेक पोजिसनमा खेलाडीहरू। र मैले बलियो देखाएको छु, नम्बर दिँदाखेरि 10मा 10 मैले भनिहालेँ। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you.